दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरूमाझ अत्यन्तै दुखद खबर लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यति बेला भागरथी भट्टको न्यायको माग गर्दै देशैभरि आन्दोलन चर्किन सुरु गरेका छन्। दर्शकबिन, यसैबीच भागरथी भट्टको न्यायको लागि भन्दै पत्रकार रबि लामिछाने पनि सोही स्थानतर्फ गएका छन्। दर्शकबिन, भागरथी भट्टको न्यायको लागि चर्चित पत्रकार रबि लामिछाने घटनास्थल बैतडी गएका हुन्। उनले फेसबुक मार्फत आफू बैतडी गएको जानकारी गराएका छन्। भर्खरै टेलिभिजन कार्यक्रम छोडेका रबि लामिछाने भागरथी भट्टको विषयमा अबको अपडेट आफ्नो फेसबुकबाट दिने समेत जानकारी गराएका छन्। उनी फेसबुकमा लेख्छन्, भागरथी भट्टको न्यायको निम्ति उठिरहेका आवाजहरूलाई थप बल मिल्छ कि भन्दै बैतडीतर्फ जाँदैछौँ। अबका अपडेटहरू केही समयका लागि फेसबुकबाटै दिनेछौँ, अरू केही पनि जान्दैनौँ, न्याय नपाई मान्दै मान्दैनौँ, उनले बताएका छन्। दर्शकबिन, बलात्कारपछि हत्या भएकी भागरथी भट्टको पोस्टमार्टम रिपोर्ट आएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टमा भट्टको शङ्कास्पद मृत्युको कारण बलात्कारपछि घाँटी थिचेर हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्टमा भागरथीको बलात्कार र घाँटीमा निमुटेको दाग तथा चोटहरू देखिएको छ। थप अनुसन्धान भइरहेको र घटनाको अनुसन्धानमा प्रहरीका विभिन्न टोली खटिएका जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक उत्तमराज सुवेदीको टोली घटनास्थलमा पुगेर अध्ययन गरिरहेका छन्। त्यस्तै घटनाको प्राकृतिक हेर्दा बलात्कारपछि हत्या भएको आशंका गरिएकोले भाइनल स्वाब परीक्षणका लागि आज काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, बलात्कारपछि हत्या गरिएकी किशोरी भागरथी भट्टको मोबाइल रिकभर गरिने बताइएको छ। घटनास्थलमा भेटिएको उनको मोबाइलबाट डिलिट भएका सबै म्यासेज, अडियो, भिडियो र कलको सबै विवरण निकाल्न प्रहरीले मोबाइल रिकभर गरिरहेको बताएको हो। मोबाइल सहित घटनास्थलमा भेटिएका साबुत प्रमाणको आवश्यकताका आधारमा परीक्षणका लागि विविध विज्ञान प्रयोगशालामा पठाइनेको साथै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिएका हुन्। उनले भागरथीले प्रयोग गर्ने मोबाइल पनि परीक्षणका लागि केन्द्रीय डिजिटल ल्याबमा पठाइएको बताएका छन्। त्यसबाट मोबाइलमा भएका सबै म्यासेज, अडियो, भिडियो र कलका सबै विवरण प्राप्त निकाल्न सकिने भएकोले अनुसन्धानमा सहज हुने जानकारी दिएका छन्। भागरथीले भारतीय सिम कार्ड पनि प्रयोग गरेको खुलेको छ। घटनास्थलमा भेटिएको मोबाइलमा भारतीय सिम कार्ड मात्र फेला परेको र उनले प्रयोग गर्ने नेपाली सिम कार्ड सो दिन घरमै रहेको पाइएकोले प्रहरीले अनुसन्धानमा केही समस्या भएको समेत बताएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार भारतीय सिम कार्ड र मोबाइलका म्यासेज, भिडियो, अडियो कलको विवरण समेत डिटेल डिलिट गरेको पाइएपछि मोबाइलबाट बलियो कुलु फेला पार्न सकेको छैन, तर डाटा रिकभर भएपछि धेरै कुरा खुल्ने विश्वास प्रहरीले गरेको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक सिंहले भारतीय प्रहरीसँग पनि समन्वय गरेर अनुसन्धान भइरहेको जानकारी दिएका छन्। भारतीय प्रहरीको सहयोगमा पनि कल डिटेल निकाल्न आवश्यक पहल थालिएको बताउँदै उन घटनाको सूक्ष्म अनुसन्धान जारी राखिएको जानकारी दिएका छन्। सिमानाका नजिकै भएकोले चडेपानी क्षेत्रमा भारतीय नेटवर्कले काम गर्ने गरेको छ। सोही कारण त्यहाँका अधिकांश स्थानीयले भारतीय सिम कार्ड प्रयोग गर्ने पनि बताइएको छ। दर्शकबिन, यति बेला भागरथीको आमामाथि निकै नै ठुलो वज्रपात परेको छ। भागरथीको पिताको निधन भएको 2 महिना पनि पुरा भएको छैन। भागरथीको हत्याले भट्ट परिवारमा फेरि अर्को वज्रपात भएको छ। यस घटनाले सारा गाउँ नै शोकमा डुबेको छ भने आफ्ना छोरीहरू कसरी स्कुल पठाउने भन्दै गाउँले अभिभावकहरू यति बेला तरसित देखिएका छन्। भागरथीकी आमा दुरा भट्टले हत्यारालाई छिटो भन्दा छिटो पत्ता लगाएर कडाभन्दा कडा कारबाही गर्न समेत माग गरेकी छिन्। भागरथीका काका शङ्कर भट्टले कञ्चनपुरमा बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको न्याय नपाएको घटना सम्झँदा भतिजाको हत्याराका विषयमा पनि त्यस्तै हुन्छ कि भन्ने आशंका गरिरहेको बताएका छन्। कारण भागरथीलाई न्याय दिलाउन गाउँलेलाई राखेर सङ्घर्ष समिति गठन गरेको छ। भट्टको अब आफन्तले शव बुझ्न मानिरहेको अवस्था छैन। हत्यारालाई कारबाहीको माग गर्दै आफन्तले शव बुझ्न मानेका छैनन्। बैतडी जिल्ला अस्पतालमा शनिबार शवको पोस्टमार्टम गरिएको छ। उनको पोस्टमार्टम रिपोर्ट आइसकेको अवस्था छ। दर्शकबिन, भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनामा संलग्नलाई कारबाही गर्न यतिबेला चौतर्फी विरोध भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल कम्युनिस्ट समूहका अध्यक्ष द्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले भट्टको बलात्कारपछि हत्या भएको घटनाले आफूहरू स्तब्ध र मर्माहत भएको उल्लेख गरेका छन्। विद्यालयबाट घरतर्फ जाँदै गरेको बेला 17 वर्षीय किशोरी भागीरथी माथि भएको पाशविक र अमानवीय कृत्यको नेकपाले घोर भर्सना गरेको छ। अध्यक्ष द्वयको विज्ञप्तिमा भनिएको छ। 1.5 वर्ष अघि निर्मला पन्तको हत्यारा र त्यसमा न्याय नपाएको अवस्थाले सिर्जना गरेको आम जनताको आक्रोश सेलाउन नपाउँदै बैतडीमा घटेको सामान्य प्राकृतिक घटनाले आम नागरिकलाई शान्ति सुरक्षा दिन राज्य संयन्त्र असफल भएको तथ्यलाई नै प्रमाणित गरेको छ। विगतमा निर्मला पन्तको अनुसन्धान जस्तै यो घटनामा जिम्मेवारी भन्न सरकारसँग आग्रह गर्दै नेकपाले सत्य तथ्य सार्वजनिक गरी दोषीमाथि कडा कारबाही माग गर्न माग गरिरहेको छ। नेकपाले मृतक किशोरी भागीरथीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यस्तो बताएको छ। दर्शकबिन, यता बृहत नागरिक आन्दोलनको तर्फबाट पनि घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। शनिबार बृहत नागरिक आन्दोलनका तर्फबाट युग पठाएकोले एक विज्ञप्ति जारी गर्दै उक्त घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विज्ञप्तिमा कुनै पनि बहानामा घटनालाई ढाकछोप गर्ने, षड्यन्त्रपूर्वक न्यायिक प्रक्रियामा तगारो हाल्ने, पीडकलाई छुटकारा दिने र पीडितलाई थप पीडा दिने काम नगर्न समेत चेतावनी दिएको छ। यस्तै नेपाली काङ्ग्रेसको प्रमुख भातृ सङ्गठन संस्था नेपाल विद्यार्थी सङ्घले बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागीरथी भट्टको हत्यारालाई पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न माग गरेको छ। नेवी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले एक विज्ञप्ति जारी गर्दै बैतडीको दोगडेदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय भट्टको बलात्कारपछि हत्या गरिएको घटनाले नेवी सङ्घ स्तब्ध भएको भन्दै हत्यारालाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको छ। हत्यारालाई कारबाहीको माग राख्दै विभिन्न ठाउँमा यति बेला प्रदर्शन समेत भएको छ। दर्शकबिन, भागरथी भट्टको न्यायको लागि नेपालका चर्चित पत्रकार रबि लामिछाने घटनास्थलतर्फ पुगिरहेका छन्। दर्शकबिन, आशा गरौँ रबि लामिछानेले नेपालमा धेरै दुःख पीडामा परेका मान्छेहरूलाई न्याय दिलाएका छन्। यो घटनाले पनि उनकी आमाले न्याय पाउन् र भागरथी भट्टले न्याय पाउन् भन्दै दर्शकबिन यो भिडियोलाई सक्दो शेयर पनि गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।